मामला सो आराम हुनुहुन्छ? ओहो, कति मिठो तरकारी बनाउँदै हुनुहुँदो रहेछ, कस्तो मिठो बास्ना आएको। फर्सीको मुन्टा हो। ल गाइस हेर्नुहोस् है, हाम्रो आमाले यहाँनिर फर्सीको मुन्टा बनाउँदै हुनुहुन्छ र नेपालमै बसेर चाहिँ आफ्नो हातको सिप प्रयोग गरेर चाहिँ अक्कल दाजु नेपालमै रहेर चाहिँ आफ्नो हातको सिप प्रयोग गरेर बसिरहनु भएको छ। सबैजना विदेश जानुपर्छ भन्ने छैन, कर्मयोगी हातहरू नेपालमा नै बसेर काम गर्न सक्नुहुन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ हाम्रो अक्कल सर रहेको छ। सर नमस्ते, आराम हुनुहुन्छ? अनि हजुरको दिनचर्या कसरी बितिरहेको छ सर? यतापट्टि होटल व्यवसाय, उतापट्टि टायरको वर्कसप होइन सर, त्यसलाई के भन्छ सर? Tyre workshop. सामान्यतया कस्तो किसिमको चाहिँ सर्भिसहरू यहाँको वर्कसपमा गर्न पाइन्छ? भनेपछि कुनै पनि व्यक्ति ठुलो ठुलो गाडीको मात्रै हुन्छ कि सानो गाडीहरू सबैको हुन्छ सर? भनेपछि टायर मर्मत गर्न पर्ने, रिसोलिङ पनि हो सर? ए भनेपछि टायर रिसोलिङ गर्न पर्ने भयो भनेदेखि अथवा तपाईँको चाहिँ टायरमा हावा हाल्नलाई होस् अथवा विभिन्न किसिमको मर्मतको लागि होस्, हजुरको वर्कसपलाई सम्झँदाखेरि हुन्छ होइन त? ओके, धन्यवाद सर। अनि होटल व्यवसाय कस्तो चलिरहेको छ सर?
पहिलाभन्दा अहिले कमै।
कम छ है। हाम्रो अक्कल दाजुको होटल व्यवसाय पनि रहेको छ साथीहरू। नेपालमै बसेर चाहिँ आफ्नो हातमा भएको सिपको सदुपयोग गर्दै नेपालमा नै व्यवसाय सञ्चालन गर्दै आफ्नो दैनिक दिनचर्या व्यतीत गर्दै आउनुभएको अक्कल दाजुसँग आज हामी भलाकुसारी गर्दैछौँ। र यो चाहिँ उहाँको कटेज हो साथीहरू। र वरिपरि देख्न सक्नुहुन्छ धेरै गाडीहरू मर्मतको लागि रहेको छ भनेदेखि त्यो गाडीहरूको चाहिँ ड्राइभरहरू, सहचालकहरूको लागि चाहिँ एउटा खाजा खाने घरको रूपमा चाहिँ उहाँले यसलाई विकसित गर्नुभएको छ र रमाइलो छ। उहाँले आफ्नो सिपको सदुपयोग गर्नुभएको छ। फुर्सदको समयमा घरको 3जनालाई रोजगारी दिनुभएको छ। यी आमालाई पनि यसरी व्यस्त बनाउनु भएको छ। आमा व्यस्त हुनुहुन्छ? व्यस्तै हुनुहुन्छ है। अङ्कल सर, अनि व्यवसाय कस्तो छ? अघि पछिको भन्दा राम्रो छ कि अहिले अलिकति व्यवसायमा ग्रोथ छ कि कस्तो अवस्था रहेको छ?
कमै छ।
अहिले यो बजारमा मन्दी मन्दी भनेको छ। मन्दी भन्दै गर्दाखेरि हाम्रो व्यवसायमा पनि मन्दी लागेको छ कि तपाईँको चाहिँ होइन, मन्दीको बावजुद पनि अलिअलि घर खर्च चल्न सक्ने, व्यवसायमा टिक्न सक्ने भन्ने कस्तो अवस्था रहेको छ? भनेपछि आत्तिएर चाहिँ बाहिर विदेश हात फालिहाल्नु पर्ने अवस्था छैन सर। व्यवसायमा चाहिँ लामो समयसम्म खट्नको लागि रहिरहनको लागि कस्तो किसिमको चाहिँ व्यक्तिको सोच अथवा भनौँ न यहीँ गर्नुपर्छ भन्ने सोचको आवश्यकता पर्दछ कि होइन, जस्तो भए पनि म चलिरहन्छु, भए म गर्छु, होइन म बाहिर जान्छु भन्ने हजुरलाई लागेको छ कि होइन, जस्तो सुकै अवस्था आए पनि म नेपालमा चाहिँ बस्छु, गर्छु, यहीँ व्यवसाय सम्हाल्छु भन्ने हजुरलाई कस्तो किसिमको चाहिँ एउटा सोच छ सर? अब यो नयाँ नयाँ पिँढीहरू तपाईँको चाहिँ हुन्छ नि, नेपालमै रहेको दाजुभाइहरूको व्यवसाय चाहिँ सुरु गर्छु भन्ने सोचमा रहनुभएको दाजुभाइहरूको लागि चाहिँ हजुर कसरी चाहिँ सुझाव दिन चाहनुहुन्छ सर?
हाम्रो नेपाली दाजुभाइहरूले गऱ्यो भने चाहिँ काम गर्ने कमाउँछ।
हजुर
र तपाईँले यही काम पनि हामीले बाहिरबाट मान्छे आएर आफूले गरेर बाहिर विदेश गइरहेको छ नि त हाम्रो पैसा त।
हजुर सर,
त्यही पैसा पनि हामीले यहीँनिर बसेर मिहिनेत गरेर उनीहरूले गर्न सक्छ भने हामीले पनि गर्न सक्छौँ भन्ने एउटा आँट मनोबल बढाएर गर्न सक्यो भने यहीँ पैसा
आफूले चाहिँ समय दिएर काम गरेर व्यवसायमा चाहिँ अगाडि बढ्यो भने नहुने भन्ने छैन, हुन्छ, सम्भावना छ भन्ने कुरा चाहिँ हजुरले भन्न चाहनुहुन्छ।
छैन।
कति वर्ष भयो सर?
मिहिनेत गर्नु पऱ्यो। 2.5-3 वर्ष।
3 वर्ष भयो है। यो 3 वर्षको अवधिमा हजुरले आफूले काम गर्ने आफ्नो परिवारको चाहिँ सदस्यहरूलाई पनि बेरोजगार अवस्थालाई चिरेर रोजगारीको अवस्था बनाएर व्यस्त बनाइरहनु भएको अवस्था छ। भनेपछि घरको सबै परिवारहरू अहिले ह्याप्पी हुनुहुन्छ भन्ने।
हजुर।
Thank you sir. अनि अब हजुरको भावी योजना के रहेको छ सर? हाम्रो पसलमा के कस्तो चाहिँ खानेकुराहरू पाइन्छ होइन?
पिज्जा, चाउमिन, खाजा मोमोहरू, अब कोल्ड ड्रिङ्कहरू।
अनि यसको सर तपाईँको खुल्ने अवधि चाहिँ बिहान कति बजीदेखि बेलुका कति बजेसम्म हो सर?
6 बजीदेखि 9 बजी।
6 बजीदेखि 9 बजेसम्म हजुरले चाहिँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ। भनेपछि अक्कल सरको चाहिँ यो खाजा घरमा नवलपुर तथा अन्यत्र क्षेत्रका व्यक्तिहरू बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म आएर भिजिट गरेर चाहिँ खाजाको मजा लिन सक्नुहुनेछ होइन सर? धन्यवाद अक्कल सर, रमाइलो रमाइलो गरेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ र आफू पनि व्यस्तको साथसाथै परिवारको अन्य सदस्यहरूलाई पनि रोजगारी दिनुभएको छ, जसले गर्दाखेरि परिवारका सम्पूर्ण सदस्यहरू चाहिँ अक्कल दाजुको कामबाट खुसी हुनुहुन्छ र उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि वरिपरि रहेका ग्यारेजका दाजुभाइहरूलाई पनि आफ्नो चाहिँ खाजा नास्ताको लागि चाहिँ पाएक स्थान परेको कुरामा चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो हाम्रो अक्कल सरको चाहिँ पसलको अवस्था रहेको छ साथीहरू। र यो एरियामा चाहिँ ग्यारेज पनि रहेको छ र ग्यारेजको दाजुभाइहरूलाई चाहिँ खाजा खाने ठाउँ यो रहेको छ। कर्मयोगी हातहरू कर्मै गर्नुपर्दछ र काम गर्ने व्यक्तिलाई चाहिँ सबैले साथ सहयोग दिनुपर्दछ भन्ने भएको भएर मैले पनि उहाँको भिडियो बनाएर चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ एक किसिमको प्रमोसन भनौँ न, तपाईँको चाहिँ उहाँलाई सहयोग गर्नको लागि मैले यो चाहिँ भिडियो बनाएको छु। र हेर्नुहोस् साथीहरू, घाममा यसरी मिठो सुकुटी सुकिरहेको छ, तातो तातो सुकुटी चट्ट लाएर चाहिँ घाममा सुकाइरहेको अवस्था छ। यो सुकुटीको चाहिँ स्वाद दिन चाहनुहुन्छ भनेदेखि हजुरहरू पनि हेटौडा 11 स्थित यो चाहिँ खाजा घरमा आएर मजा लिन सक्नुहुनेछ। र रमाइलो छ दिनचर्या उहाँको। फुर्सदको समयमा पसल व्यवसायमा बसेर चाहिँ काम गर्नुहुन्छ भनेदेखि अघि पछि चाहिँ आफ्नो टायर रिसोलिङ छ, जहाँबाट चाहिँ उहाँले गाडीको टायरको मर्मतदेखि लिएर विभिन्न किसिमको अन्य सुविधाहरू दिँदै आइरहनु भएको छ। उहाँ चाहिँ अक्कल सरको आमा हुनुहुन्छ। आमा नमस्ते। अनि छोराको कामप्रति सन्तुष्ट हुनुहुन्छ? छोराको कामप्रति सन्तुष्ट हुनुहुन्छ? ठिकै छ है। भनेपछि घरमा सबैजनालाई काम पनि भएको छ, फुर्सदको समयमा चाहिँ समय बिताउनलाई सजिलो भएको छ भन्ने कुराले गर्दा हजुर खुसी नै हुनुहुन्छ? खुसी नै मान्नु पर्यो, खुसी नै भन्नु पर्यो होइन? साथीहरू हेर्नुहोस् होला, उहाँले मिठो साग बनाएर चट्ट लाएर चाहिँ अब कचौरामा हाल्दै हुनुहुन्छ। यहाँ होटेलमा खाना खाने मान्छे पनि हुन्छ आमा?
अहिले दुई चारजना
जस व्यवसाय सञ्चालन गरेर सबैजना खुसी नै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, उहाँ चाहिँ आफ्नो भान्सा सम्हाल्दै हुनुहुन्छ र व्यवसायबाट चाहिँ मनज्ञ आम्दानीको साथसाथै तपाईँको सन्तुष्ट पनि हुनुहुन्छ। मान्छेको चाहिँ सन्तुष्ट नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि आम्दानीको पाटो फरक रह्यो र त्यो सँगसँगै तपाईँको चाहिँ सन्तुष्ट पनि हुनुपर्दछ। सन्तुष्ट भइएन भनेदेखि तपाईँको चाहिँ मान्छेलाई अलिकति हुन्छ नि, अलिकति तपाईँको चाहिँ जति भए पनि नपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेलाई अलिकति बढी लोभ लालच हुन्छ। तर आफ्नो काममा चाहिँ रमाउँदै सन्तुष्टि हुँदै अगाडि बढ्यो भनेदेखि त्यसले चाहिँ मनै आनन्दित गराउँछ भन्ने लागेको छ मलाई। अक्कल दाजुको व्यवसाय सँगसँगै पसल पनि रहेको छ। हेर्नुहोला, अत्यन्तै राम्रो मनमोहक तरिकाले उहाँले व्यवसाय सञ्चालन गर्नुभएको छ। यहाँहरू पनि आफ्नो फुर्सदको समयमा यहाँ आएर चाहिँ खाजा नास्ता सुकुटी छोइला मोमोको चाहिँ भरपुर आनन्द लिन सक्नुहुनेछ भन्दै हामीहरू आजको यस विशेष श्रृङ्खलाबाट बिदा चाहन्छौँ। र हजुरहरूलाई हाम्रो यस श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला र हामीलाई अगाडि बढ्नको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ दिनुहुनको लागि अनुरोध गर्दै अक्कल सर हामी बिदा हुन चाहन्छौँ। हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते सर।